यो चाहिँ पुनाखा खुरुथाङको नयाँ ब्रिजहरू छ है। पुनाखाको जोङ भ्यू पोइन्टदेखिको सिन है यो चाहिँ। हल्का फिलिङ आएर नि गाइदिएको नि हल्का हल्का गरेर। लामपेरीको पोखरीमा माछाहरूलाई यस्तो खिलाइदिएको कि आम्मा, माछा त कति आउँदो रहेछ। लाइफमा फर्स्ट टाइम साम्बार र इडली खाएको है। खुरुथाङको नयाँ ब्रिजदेखि जाँदैछ है अब चाहिँ पारिपट्टि।
Hello guys, welcome to my new vlog. आज चाहिँ के कहाँ जानु छ भने नि, एउटा सर छ, उसँग पुनाखा जानुपर्ने छ। पुनाखा गएर फर्केर आउनुपर्ने छ। भ्लगमा हेर्नु होला कहाँ जाँदैछ तिर हो। त्यो सर चाहिँ उता आरटिसीदेखि पिक गरेर पुनाखासम्म जानुपर्ने, पुनाखादेखि फेरि फर्केर थिम्पै आउनु अरे। रिजर्भ मिलाएको छ सरसँग हो। अब जाँदैछ है। अब सर, त्यो सरको घरमा पुग्यो, यहाँदेखि पिक गर्नुपर्ने त्यो सरलाई चाहिँ।
त्यो सरलाई घरदेखि पिक गरेर दोचुला पुगेँ। यो सरहरू चाहिँ कस्तो रहेछ भने उनीहरू चाहिँ इन्डियनहरू छ कि यहाँनिर आरटिसीमा टिच गर्दो रहेछ। त्यो उसको फ्यामिली चाहिँ भ्याकेसनमा लिएर आएको रहेछ, त्यही गरेर उसलाई घुमाउनु लिएर गएको। यो पछाडि चाहिँ दोचुलाको भ्यू हल्का देखाइदिएको नि।
घुमेर आउने रे, म चाहिँ निकै घुमेछ त दोचुला, त्यही गरेर नजानु पर्यो।
अब दोचुला घुमिसकेर सेकेन्ड लोकेसन चाहिँ लामपेरी पार्कमा आउँछ हो। त्यहाँनिर ब्रेकफास्टहरू खायो अरे, ब्रेकफास्ट प्याक गरेर लिएर आएको रहेछ, त्यो खायो अरे जाने भन्दै थियो, त्यहीँ जाँदैछ है। अब ब्रेकफास्ट खानु जाँदैछ है उनीहरू अगाडि अगाडि, म चाहिँ पछि पछि हेर्छ नि। रेस्टुरेन्टमा खायो भने त अर्कै गरेर खाँदा हुन्थ्यो हो। अब भोक लागिरहेछ, पछि पछि जानै पऱ्यो नि अब। ब्रेकफास्ट खाने स्पोट चाहिँ यहाँनिर खाने अरे उनीहरू हो। त्यहाँनिर उनीहरूले बस्ने ठाउँहरू मिलाउँदैछ, म चाहिँ यता साइडमा गएर बसिदिएको नि, उनीहरूले उता मिलाउँदैछ हो। त्यहाँनिर उनीहरूले ब्रेकफास्टको लागि चाहिँ साम्बार र इडली ल्याएको रहेछ हो। लाइफमा फर्स्ट टाइम साम्बार र इडली खाएको, यति खास त लागेन, नखाने बानी भएर होला नि। त्यहाँदेखि म चाहिँ यतानिर पोन्डको छेउमा आएर चाहिँ त्यहाँनिर चाहिँ यस्तो हेर्दै बसेको नि। त्यहाँदेखि अलिक उता गएको, त्यहाँनिर नौकाहरू पनि खेल्ने त छ रहेछ, तर अहिले चाहिँ क्लोज गरिरहेको रहेछ। त्यहाँदेखि चाहिँ यता आएर चाहिँ यस्तो पोन्डको भ्यूहरू देखायो अरे। त्यहाँदेखि चाहिँ अलिकति के खानेहरू उब्रेको थियो, त्यहाँदेखि त्यसलाई माछाहरूलाई दिएको त आम्मामा, माछाहरू त कम्ती छैन रहेछ नि हौ। माछा त होइन, ठुलो सानो सबै मिक्स गरेर छ रहेछ है यहाँ त। आम्मामा, माछा त सट्टिस छ नि हौ माछा यहाँनिर। त्यहाँदेखि चाहिँ म चाहिँ अलिक उँधो डस्टबिन बोकेर उँधो डस्टबिन फ्याँक्नु लागि आएको नि, अल्छी पनि लाग्यो तिनीहरूसँग हो। त्यहाँदेखि अलिकति डस्टबिन फ्याँकेर गाडीमै बस्दै गर्नु पऱ्यो भनेर सोचेर आएको नि। त्यहाँदेखि चाहिँ हिँडेर चाहिँ उँधो आएको, त्यहाँ मकै पोल्ने बेच्नु राखिरहेको रहेछ। मकै खानु मन लागिरहेको थियो हो, मकै एउटा किनेर ठुलो चाहिँ छानेर निकालेर हो मकै खाइदिएको नि। त्यहाँदेखि मिठो त मिठो थियो यो मकै त, उताकै लोकलकै मकै पोलेको रहेछ हो, मिठो छ रहेछ है। खाइवरी चाहिँ त्यहाँदेखि चाहिँ अलिक उँधो आएको त खोला दामी बगिरहेको रहेछ हो, हल्का भिडियो ल्याइदिएर। त्यहाँदेखि चाहिँ उँधो जाँदा जाँदै त्यहाँनिर सिन दामी छ रहेछ हौ, छिमी लाखाङको सिन भ्यू चाहिँ दामी छ रहेछ है। ऊ त्यहाँ धानहरू रोपेर एकदम हरियो गरेर दामी भ्याली टाइपमा छ रहेछ हो। त्यहाँदेखि यता गएको, त्यहाँदेखि खुरुको हिजो अस्ति न्युली कन्स्ट्रक्ट गरिसकेको खुरुको ब्रिज छ रहेछ, यतादेखि देख्दो रहेछ भ्यू हो। दामी देख्दो रहेछ पुनाचान्चुको माथि हो। त्यहाँदेखि चाहिँ हिँडेको नि, पहिला चाहिँ उता पुनाखा जोङ भ्यूमा जाने भन्दै थियो, भ्यू पोइन्टमा, त्यहाँनिर जाँदैछ। यता खुरुको त्यहाँ पेट्रोल पम्पदेखि उँधोदेखि जाँदैछ हो। यता गएपछि चाहिँ यहाँदेखि चाहिँ सिधै पुनाखा जोङ भ्यू पोइन्टमा जाने अरे फर्स्ट चाहिँ। यहाँदेखि उता चाहिँ अहिले देखाउँछु म, उता पारिपट्टि वाङ्दी जाने, त्यहाँदेखि पारि सस्पेन्सन ब्रिजमा जाने बाटो यहीँदेखि जानुपर्छ। अहिले फर्केर फेरि यतै आउनुपर्ने रहेछ हो। त्यहाँदेखि जाँदैछ अब चाहिँ भ्यू पोइन्टमा पुगेँ हो। त्यो गाडी ठक्कै पार्क गरेर चाहिँ त्यहाँदेखि चाहिँ ठक्कै बाहिर निस्केर चाहिँ यहाँनिर हो। अब त्यो पछाडि देख्दै गरेको चाहिँ जोङ भ्यू पोइन्टको एरिया हो। त्यो उता देख्दै गरेको चाहिँ पुनाखा जोङ हो। यहाँदेखि चाहिँ पुनाखा जोङ चाहिँ स्याटिस देख्छ नि, ऊ परको चाहिँ बाजाम सानो गरेर देख्छ हो। भ्यू पोइन्ट चाहिँ यहाँदेखि एकदम छ हो, स्याटिस लाग्छ है त्यहाँदेखि चाहिँ। अब यो सकेर चाहिँ त्यहाँदेखि पारिपट्टि सस्पेन्सन ब्रिज छ, त्यहाँ गएर चाहिँ त्यति नै होला आज त। त्यहाँ सस्पेन्सन ब्रिजमा चाहिँ लास्ट हो। यहाँदेखि भ्यू चाहिँ यस्तो देख्छ है, यहाँ भ्यू पोइन्टदेखि चाहिँ, पुनाखा जोङको भ्यू पोइन्टदेखि।
त्यहाँदेखि यो पछाडि चाहिँ यो फोचु र मोचु जोइन भएको चाहिँ यहाँनिर हो। त्यहाँदेखि उँधो पुगेर चाहिँ पुनः जान्छु भन्छ नि त्यहाँदेखि चाहिँ। अब त्यहाँ भ्यूहरू हेरिसकेर यहाँनिर खुरुथाङको त्यहाँदेखि जाँदैछ है, उता पारिपट्टि जानुपर्ने हो। यहाँदेखि चाहिँ उता यस्तो लेफ्ट गयो भने चाहिँ खुरुको न्यू ब्रिज चाहिँ यही हो है। दामी बनाएको छ डबल लेन गरेर। पहिला चाहिँ यहाँ कस्तो थियो भने सिङ्गल लेन थियो, गाडी एक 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 एउटा एउटा गरेर मात्रै जानु पाउँथ्यो हो। त्यहाँदेखि चाहिँ पुरा जाम भएर चाहिँ अलिक नयाँ बनाएछ। यहाँदेखि उता राइटमा गयो भने चाहिँ वाङ्दी जाने हो। यहाँदेखि उता चाहिँ अब चाहिँ यहाँदेखि उता चाहिँ सस्पेन्सन ब्रिजपट्टि जाने हो। पारिपट्टि पनि छ कि बाटो त, तर त्यहाँनिर चाहिँ अलिक निकै हिँड्नुपर्छ। यहाँदेखि चाहिँ यति हिँड्नु पर्दैन र यहाँदेखि उतै जानुपर्छ सस्पेन्सन ब्रिज त। समदिङखा भन्ने एउटा ठाउँ पनि छ, त्यहाँ पनि पुग्छ। यो बाटोको यो चाहिँ नयाँ कन्स्ट्रक्ट गरेको रहेछ, पहिला चाहिँ थिएन म आउँदाखेरि चाहिँ। त्यहाँदेखि हल्का खोलामा गएर नि यो सरसँग हल्का गफ पनि गरिदिएको नि। त्यहाँ यो सरसँग यस्तो झन्डै लड्यो भनेको नि आमा म त। त्यहाँदेखि त्यो सर पनि दामी फ्रेन्डली रहेछ हो। त्यहाँदेखि चाहिँ फेरि उता हिँडेँ, सस्पेन्सन ब्रिज हेर्नु लागि जाँदैछ। अब चाहिँ त्यहाँ अब चाहिँ सस्पेन्सन ब्रिज पुग्नु आँटेको है, बेसी छैन। अब चाहिँ यो अगाडि देख्दै गरेको चाहिँ सस्पेन्सन ब्रिज हो कि। आमामा, यो चाहिँ भुटानको one of the longest suspension bridge हो नि। अब गाडी चाहिँ यहीँ उँधो पार्क गरेर चाहिँ अब चाहिँ माथिपट्टि सस्पेन्सन ब्रिजको त्यहाँ गएको है। यहाँदेखि हिँडेर जानुपर्छ हो।
सस्पेन्सन ब्रिजमा पुगेँ हो, यहाँ जाँदैछ है अब चाहिँ। कस्तो साह्रो छ होइन।
अब चाहिँ जाँदैछ हिँडेर स्टाइल पारेर हो। फोन झर्छ कि भनेर टेन्सन पनि छ छनु त, तर पनि जुस खाँदै स्टाइलमा भिडियो बनाउँदै जाँदैछ है। अब चाहिँ पर पुगेर आउने खोला चाहिँ आमामा डेन्जर देख्दैछ नि, डरले थुरुरु गर्छ नि त, तर पनि पुरा कन्फिडेन्ससँग हिँडेको जस्तो गरिरहेछ नि त। अनि यहाँदेखि उँधो हेर्दाखेरि त नि मनै चुट्टेला जस्तो भइरहेछ नि हौ। तर नि अब के गर्नु, अब कुल देखाएर जानै पर्यो हो अब भिडियो बनाउनु लागि। अब यहाँदेखि चाहिँ हालम्ची बिचमा पुग्न आँटेँ म, पुरा खोलाको माथिपट्टि छु कि, अन्त मन त चिउचिउ भइरहेको रहेछ नि अब हो। के गर्नु अब, पुरा कन्फिडेन्टमै हिँडेको जस्तो गरिरहेको छ यहाँनिर। यहाँ सिनहरू चाहिँ यस्तो छ, आम्मामा भ्यू त के भन्नु, वान राउन्ड हेर्दैन साथी हो, यस्तो राउन्ड गरेर देखाइदिएको नि हो। स्याटिस छ नि हो भ्यू त। अनि अब चाहिँ हालम बिचमै पुगेको रहेछ है। उँधो चाहिँ बिचमा चाहिँ आइल्यान्ड जस्तो छ रहेछ, पानी चाहिँ छैन रहेछ, यता र उता चाहिँ फुल पानी छ रहेछ हो। अब चाहिँ एकदम आइल्यान्डको टपमै पुगिरहेको छ है साथी हो। भ्यू त हेर्नु नि यहाँ हो, आम्मामा स्याटिस है स्याटिस। हल्का त्यहाँदेखि गीत गाउनु पनि मन लाग्यो हो, त्यहाँदेखि हल्का गीत पनि गाइदिइहालिदिएको नि हो। गीत गाएर अब स्वर नभए नि, स्वर त तपाईँको त राम्रो लागेन त भनेर नि, तर पनि त फिलिङ आएर नि क्या गीत गाइदिइहालिदिएको नि अब हो। त्यस्तै छ है अब जिन्दगानी, कस्तो स्वर नभए नि गीत गाउनु मन लाग्दो रहेछ हो। अब भ्युवर्सहरूले चाहिँ मेरो स्वरमा जज नगरिकन सिन चाहिँ हेरिदिनु नि। आमामा सिन चाहिँ, सिनले नै अब त्यो स्वरलाई काटिदिइहाल्छ नि हो। आमामा यस्तो छ। अनि जुस खाँदै खाँदै अब चाहिँ हालम्ची क्रस गरिसक्यो, यताको एन्डमा पुग्नु आँट्यो। यहाँनिर पुनाखा र वाङ्दी चाहिँ कस्तो हुन्छ भने, तर साउदर्न साइडको जस्तो गर्मी हुन्छ हौ। आमा हो, म त फेरि बेसी गर्मी त बेरै गर्नु सक्दिनँ कि, तातो भएर अब चाहिँ बेसी उतै नगएर यतिदेखि नै क्रस गर्नुपर्छ कि जस्तो लागेर चाहिँ फेरि फर्किनु आँटेको नि। अब यहाँदेखि सोच्दैछु फर्किने भन्दै हो, तातोले नसक्दो रहेछ भनेर नि, घाम टिलटिल लागिरहेछ नि। लास्ट एउटा अब हल्का खालको गीत गाइदिनु पऱ्यो जोङ्खाको भनेर चाहिँ हल्का गीत गाउनु थालिदिएको नि। अब फिलिङ जागिहाल्यो यहाँ पुग्दाखेरि त। सिन यस्तो छ रहेछ, हल्का हल्लिँदै हो, हल्का गीत गाइदिएको नि। अब सिन यस्तो हेर्दै हो, केटा फिलिङ आइरहेछ नि हो अहिले यति बेला त नि। आमामा सिन प्लस भिडियो गर्दाखेरि त हो आमामा एक्टर जस्तो फिलिङ आइरहेछ यहाँनिर। पसिना आएर छ्यापछ्याप भएर हो, पसिना पुस्दै हल्का अब चाहिँ फर्किनु पर्ने रहेछ हौ, साह्रै गर्मी भयो, बेसी उता नजानु पर्यो।
र साथीहरू, आजको भ्लग चाहिँ यतिमै एन्ड गर्नु पर्यो। आज यहाँ पुनाखासम्म मात्रै हो। अब लास्ट यो सस्पेन्सन ब्रिज घुमेर चाहिँ त्यहाँदेखि चाहिँ फर्केर जाने हो। नेक्स्ट टाइम नेक्स्ट भ्लगमा भेटौँ।